एप्स्टाइन फाइल्सले अहिले निकै चर्चा पाएको छ। जेफ्री एप्स्टाइनको क्राइमसँग सम्बन्धित यो फाइलले अहिले विश्वलाई नै हल्लाएको छ भने धेरै हाई प्रोफाइल व्यक्तिहरूको नाम पनि यससँग जोडिएर आएको छ। युकेको प्राइम मिनिस्टरको पोजिसन नै स्टेकमा छ। सो यो घटनामा आखिर के भएको थियो, जेफ्री एप्स्टाइन को थिए भन्ने सम्बन्धमा चाहिँ म यस भिडियोमा चर्चा गर्नेछु। जेफ्री एप्स्टाइनले चाहिँ आफ्नो शक्ति, पैसा र पावरको मिसयुज गरेर अमेरिकामा एउटा यस्तो सञ्जाल खडा गर्छन् कि उनको त्यो सञ्जाल राष्ट्रपतिदेखि व्यापारीदेखि युकेको राजघरानासम्म पनि फैलिएको देखिन्छ। यी जेफ्री एप्स्टाइनले सेयर कारोबार गर्छन् र सेयर कारोबारबाट उनले फ्लोरिडादेखि भर्जिन आइल्यान्डसम्म आफ्नो एउटा आइल्यान्ड क्रिएट गर्छन्। आफ्नो एउटा आइल्यान्डमा उनले एकदमै लग्जरी भिलाजहरू बनाएका हुन्छन् र यिनको आफ्नै एउटा प्राइभेट जेट पनि रहेको हुन्छ। सो यो सबै विषय चाहिँ इन्टरनेसनल सेक्स ट्राफिकिङ र चाइल्ड अब्युजसँग सम्बन्धित छ। त्यहाँ उनले नाबालिकाहरूलाई र हाई प्रोफाइल भएका व्यक्तिहरूलाई समेत प्राइभेट जेटबाट उक्त आइल्यान्डमा लान्छन् र मसाज गर्ने भनेर नाबालिकाहरूलाई पनि टन्नै पैसा दिएका पनि हुन्छन्। पैसा दिएरै जो अप्ठ्यारो परिस्थितिमा हुन्छ, जसको परिवार एकदमै गरिबी को रेखामा हुन्छ, गरिब परिवारबाट आएका ती नाबालिकाहरूको चाहिँ फाइदा उठाएर नाबालिकाहरूलाई पनि पैसा दिएर उनले चाहिँ सेक्सुअली एक्सप्लोइट गर्छन् र हाई प्रोफाइल भएका व्यक्तिहरूबाट पनि ती नाबालिकाहरू चाहिँ एक्सप्लोइटेड भएको भन्ने तथ्य पनि बाहिर आएको छ। उनको यही क्राइमको लागि चाहिँ 2008मा उनलाई दोषी पनि ठहर गरिएको थियो र 13 महिनाको कैद भुक्तानी भइसके पछाडि उनलाई पछि मुद्दा नचलाउने निर्णय पनि भयो र आखिर 2019तिर चाहिँ उनको मृत्यु जेलमै भएको पनि अवस्था थियो। सो अब यसको अलिकति मोर इन डिटेलमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा आएर बताउने छु। So be in loop. धन्यवाद।
व्यक्ति एप्स्टिन आइल्यान्डमा लुकेर छिरे र अहिले उनीसँग जे भइरहेको छ त्यो निकै नै डरलाग्दो छ। तपाईले जेफ्री एप्स्टिन र उसको यस आइल्यान्डसँग जोडिएका अपराधहरूबारे लामो समयदेखि सुन्दै आउनुभएको होला। यो टापुको वास्तविक नाम लिटल सेन्ट जेम्स हो र यसलाई सन् 2023मा स्टिफेन डेकफ नामका एक व्यापारीले रिजोर्ट बनाउनका लागि किनेका थिए। निको ग्रेग नामका एक युट्युबर त्यही आइल्यान्डमा लुकेर छिर्ने र कसैको पनि नजरमा नपरिकन त्यहाँ पुग्ने प्रयासको एउटा भिडियो बनाए। उनी जेटस्की लिएर आइल्यान्डको नजिक पुगे, तर त्यहाँ पहिले नै कोस्ट गार्ड तैनात रहेको उनले देखे। उनी अझै नजिक जाने प्रयास गरे, तर टाढेबाट उनले आइल्यान्डभित्र एक महिला र अर्का एक व्यक्तिले उनको भिडियो खिचिरहेको देखे। उनले ती महिलालाई तिमी के गर्दैछौ भनेर सोधे, तर महिलाले केही जवाफ दिइनन् र मात्र भिडियो खिचिरहिन्। त्यसपछि निकोले टापुको अर्को छेउबाट भित्र छिर्ने प्रयास गरे, तर उनलाई त्यहाँ पनि कोस्ट गार्डले रोके। त्यसपछि निको घर फर्किए अनि त्यो भिडियो अपलोड गरे। तर यस घटनापछि उनको घर बाहिर दिनभरि काला रङका एसयुभी गाडीहरू आएर बस्न थालेको उनले बताएका छन्। अब अगाडि के हुन्छ थाहा छैन, तर एप्स्टिन आइल्यान्ड अझै पनि एकदमै रहस्यमय ठाउँ हो भन्ने कुरा यसले प्रश्न पार्छ।
अहिले एप्स्टिन फाइलकै कुरालाई यदि सत्य मान्ने हो भनेदेखि एकचोटि कल्पना गर्नुहोस् त, एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, विश्वकै सर्वाधिक धनी एलन मस्क, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, त्यस्तै अरू त अरू दलाई लामा, त्यस्तै एलन मस्क त भइहाल्यो। त्यो संसारको सबैभन्दा अहिलेको यो शताब्दीकै महत्त्वपूर्ण वैज्ञानिक कहलिएका स्टेफन हकिङ्स, बिल गेट्स, यस्ता सबै धनाढ्य व्यक्ति अनि शक्तिशाली मान्छेहरू एकातिर छन् अनि तपाईँ हामी नर्मल मान्छेहरू एकातिर छौँ अनि उनीहरूको कब्जामा हामी छौँ भनेदेखि यो फाइल्सलाई नै एकदम सत्य मान्ने, आधार मान्ने हो भनेदेखि हामीले के गर्नु सक्छौँ होला? उनीहरूले जे भने त्यही गर्नुपर्छ होला। हामीलाई काट्नु पनि सक्छ होला, हामीलाई मार्न पनि सक्छ होला, हामीले जे पनि गर्नु सक्छ। इमेजिन गर्नुहोस् त, त्यो बच्चाहरूले कस्तो भयो होला, त्यो भिडियो हेर्न नसक्ने खालको छ क्या। कलियुगको अन्त्य हुन लागेको हो कि कलियुग सुरु भइराखेको हो कि होइन? हुन त त्यस्ता नराम्रो कुराहरू पर्दाफास भइराखेको छ, वास्तवमै राम्रो भइराखेको छ। तर यो समयमा अहिले ट्रम्पकै शासन चलिराखेकै समयमा अमेरिकामा यो फाइल रिलिज हुनु भनेको यसको पछाडि केही न केही कारणहरू छ होला। हुन त नेपालको पनि फाटाफुट्टो फाटाफुट्टो नामहरू आइसकेको छ, 112-15वटा फाइलहरू देखिसकेको छ होइन।
अमेरिकामा एकदमै चर्चाको विषय छ नि एप्स्टिन फाइल है। त अब नेपालीहरूलाई पनि थाहा भइसक्यो कि के हो भनेर त्यो होइन। अरू त अनुहार हेर्दै काण्ड गर्ने खालका थिए है। अब सकिङ लागेको मलाई चाहिँ एकदमै सरप्राइजिङ भनेको एउटा बिल गेट्स, फोटो पनि राखिदिन्छु तपाईँहरू चिन्नु हुँदैन भने। बिल गेट्स जुन माइक्रोसफ्टको छैन, जो माइक्रोसफ्ट बनायो नि ऊ माइक्रोसफ्ट, अहिले बुझ्दैछु त्यसको म मिनिङ है, मैले यत्रो पढेँ मैले बुझिनँ मिनिङ, तर अहिले म मिनिङ बुझ्दैछु। माइक्रोसफ्ट यत्रो बिलियन पैसा दिनु, कान धुन धुन यत्रो कान गरेर रहेछ नि, त्यो धुनलाई अब डोनेट गर्दै हिँडेको रहेछ ऊ। सबैभन्दा सकिङ भनेको हाम्रो स्टेफेन हकिङ बाजे के भएको, जसको चाहिँ आँखा र गला यसरी चल्ने हो अनि बाँकी सब प्यारालाइज हो उसको। ऊ छ त्यो एप्स्टिन फाइलमा। र मै हो के, मै हो मेरो स्कुलमा के अरे स्टेफेन हकिन्सको बारेमा पढ्ने मेरो बुकमा थियो। ओ my God, के भन्ने अब मैले।
त्यसपछि अहिले तपाईँको हालसालै एप्स्टिन फाइल सम्बन्धी 35 लाख फाइलहरू बाहिर आएका छन्, जसमा चाहिँ ठुला ठुला बिजनेसम्यानदेखि लिएर होइन, साइन्टिस्टदेखि लिएर होइन, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर उहाँको श्रीमती मेलानिया ट्रम्पदेखि लिएर होइन, इन्डियाको मोदीदेखि लिएर दलाई लामाको सम्म पनि नाम आएको छ होइन। र यसमा नेपालको पनि नाम जोडिएको छ होइन, जसमा चाहिँ त्यो आइसल्यान्डमा युज हुने गलैँचाहरू चाहिँ नेपालबाट पठाइन्थ्यो भन्ने छ होइन। र नेपालबाट पनि चाइल्ड ट्राफिकिङ भएको हो कि भन्ने चाहिँ आशंका गरिएको छ होइन। यसको अझै यस सम्बन्धी फाइलहरू अझ बाहिर आउने चाहिँ काम जारी नै भइरहेछ। हेरौँ, यो घटना यसो हेर्दाखेरि सुन्दाखेरि साह्रै नै डरलाग्दो घटना होइन, यस्तो पनि हुँदो रहेछ भन्ने खालको संसार नै अहिले चाहिँ यो घटना देखेर अचम्मित भएको छ।
जति हेऱ्यो त्यति डर लाग्ने, जति डेप्थमा गयो त्यति नै यस्तो पनि हुन्छ र वर्ल्डमा यस्तो पनि भइरहेको थियो र भन्ने जस्तो लाग्ने। यो एप्स्टिन फाइलको कुराहरू जति बाहिर आइरहेको छ, जति धेरै फोटोजहरू रिलिज भइरहेको छ, त्यो देखेर चाहिँ वर्ल्डमा यस्तो पनि भइरहेको रहेछ एउटा साइडमा भन्ने जस्तो लाग्छ। मान्छेले मान्छेलाई नै काहीँ यस्तो गर्न सक्छ र मान्छेले मान्छेलाई नै खान सक्छ र त्यति सानो चाइल्डलाई पनि एब्युज गर्न सक्छ र भन्ने जस्तो लाग्ने। 11 वर्षभन्दा माथिको लेडिजहरूलाई कति धेरै एब्युज गरेको। अनि यो कुरामा चाहिँ फेरि सबै बिलिनियर्सहरूको नै हात छ, बिलिनियर्सहरूले सपोर्ट गरेको, बिलिनियर्सहरूले पनि यो कुरामा चाहिँ संलग्न छ भन्नेको यो कुराहरू अहिले मान्छेको नामहरू बाहिर निस्किँदाखेरि चाहिँ झन् धेरै स्ट्रेन्ज लागेको मलाई। त्यही वर्ल्डमा नै हामी एक्जिस्ट गरिरहेको छौँ जुन वर्ल्डमा चाहिँ यस्तो खालको पनि कामहरू भइरहेको थियो भनेर त्यो थाहा पाउँदाखेरि चाहिँ झन् धेरै नराम्रो लाग्दो रहेछ। हाम्रो नेपालमा पनि कति धेरै एनजिओ आइएनजिओहरू छ जहाँ चाहिँ विदेशीहरूले सपोर्ट गर्छन्, अनि हाम्रो आइएनजिओमा पनि त्यहाँबाट सपोर्ट गरेको थियो भनेर हाम्रो नेपाललाई पनि मेन्सन गरेको रहेछ। त्यहाँबाट पनि कति चाइल्डलाई एडप्ट गरेर लगेको होला, लागेर त्यहाँ एब्युज गरेको पनि हुनसक्छ। त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ झन् धेरै नराम्रो लागेको, यस्तो धेरै कुराहरू बाहिर निस्किँदैछ। अझै झन् यो कुराहरू सुनेर सुनिसक्नु छैन, हेरेर हेरिसक्नु छैन। हजुरहरूले चाहिँ कतिको यो कुराहरू पढ्नु भएको छ, हेर्नु भएको छ? यो वर्ल्डको पुरै मान्छेहरूको ध्यान नै यही एप्स्टिन फाइलको बारेमा छ। एकदमै सबैजना क्युरियस छन्, यस्तो पनि भएको थियो र के के भएको थियो भनेर फोटोजहरू एकदमै धेरै रिलिजहरू भइरहेको छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज, सत्यको र जनताको साथ हाम्रो च्यानल।